रोल्पाको जलजलामा भएको जीप दुर्घटनामा मृत्यु हुनेको पहिचान अझै खुल्न सकेको छैन। घटना कसरी भयो, पहिचान खुलेका को को हुन्, आज यसै विषय ल्याएको छु। भिडियो एक लाइक गर्दै अन्तिमसम्म हेर्नुहोला। रोल्पाको जलजलामा भएको जीप दुर्घटनामा मृत्यु भएकाहरूको पहिचान अझै खुल्न सकेको छैन। शनिबार रुकुम पूर्व सदरमुकाम रुकुमकोटबाट तीर्थयात्री बोकेर रोल्पाको जलजला गएको जीप दुर्घटनामा परेको थियो। दुर्घटनामा 20 जनाको मृत्यु भएको थियो। एकजना घाइते रुकुम पूर्व जिल्ला अस्पतालबाट डिस्चार्ज भइसकेको जिल्ला प्रहरी कार्यालय रोल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक सुनिल नेपालीले जानकारी दिए।
एउटा पनि छैन कि बाँचेको मान्छे, पुरै छाङ्गो रहेछ तल।
प्रहरी निरीक्षक नेपालीका अनुसार मृत्यु हुनेहरू मध्ये 4 बालक, 4 पुरुष र 12 महिला रहेको यकिन भए पनि उनीहरूको पहिचान खुल्न सकेको छैन। दुर्घटनास्थलमै रहेका रोल्पाका सहायक प्रमुख जिल्ला अधिकारी घनश्याम गौतमले अप्ठ्यारो ठाउँ भएकाले शव निकाल्न समय लागेको बताएका छन्। जीप सडकबाट झण्डै 800 मिटर तल खसेको छ। खोजमा भएकाले सजिलै शव निकाल्ने अवस्था छैन। अहिले सुरक्षाकर्मीहरूले बाटो बनाउँदै हुनुहुन्छ। त्यसपछि डोरीको सहायताले शव निकालिनेछ। सहायक अजिअत गौतमका अनुसार दुर्घटनामा परेको जीपको अघिपछि रहेका जीपमा त्यही गाउँका अरू स्थानीय भए पनि शव बाटोमा निकाल्न नसकेकोले पहिचान हुन नसकेको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रहरी प्रमुख डीएसपी खुमानन्द पाण्डेले बिहिबार रुकुमकोटबाट जलजलातर्फ दुई तीनवटा गाडी गएकोले कुन गाडीमा को चढेका थिए भन्ने कुरा स्पष्ट नहुँदा शनाखतमा समस्या भएको बताए। हामीले रोल्पा प्रहरीसँग समन्वय गरिरहेका छौँ, तर अहिलेसम्म मृतकको पहिचान भने हुन सकेको छैन, डीएसपी पाण्डे भन्छन्। यता जलजला गएकाहरूको परिवार मार्फत पनि हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यस्तै यस्तै समाचारको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र साइडमा रहेको घन्टी दबाउन नभुल्नुहोला।